9 महिनासम्म नपाएको फल आजको एउटै मिटिङमा पाइहाल्छ भन्ने हामी त्यो प्रकारले उत्सुकता पनि छैनौँ है। हामीले हाम्रो कन्टिन्युसनमाथि हामीले विशेष गरिकन ध्यान दिनुपर्छ। हिजो जुन प्रकारको हाम्रो पीडितहरू, केही पीडितहरूले स्वेच्छाले बाटोको काम पिडब्ल्युडीलाई गर्नु जब दिएन, बाटो खोल्नु दिएन, तबदेखि अहिले यो खालको स्थिति आयो। आज डिएम साहब आउँछ भन्ने कुरा थियो, हामी पनि डिएम साहब आउँछ है भनेर पर्खेका थियौँ, तर बिडिओ साहब आउनुभयो। अब यहाँ जीटीए प्रशासनको हेडले आश्वासन दिएको कुरो अहिलेसम्म नभइरहेको चाहिँ बिडिओ साहब आएर त्यो कुरो गरिदिन्छ भन्ने कुरोमा हामी त्यति भरोसा गर्न पनि भइहालेको छैन। तर उहाँले कम्पन्सेसन चाहिँ 15 दिनभित्र डिएम साहबले चाहिँ लेखेर दिएको छ, एनएचपिसीलाई दिनुपर्छ भनेर भन्ने कुरोहरू उहाँको मुखरवृन्दबाट भयो। अर्को कुरो हामीले भनेको छौँ, कसको कम्पन्सेसन कति पाउँछ त्यो बेनिफिसियरिजहरूले, भिक्टिम्सहरूले थाहा पाउनुपर्छ होइन। जस्तो मेरो चाहिँ घरमा मेरो चाहिँ बनाउँदाखेरि चाहिँ कति लाख रुपियाँ लागेको छ, त्यसको 10% कम्पन्सेसन पाउँछ भनेर मैले कसरी स्वीकार गर्नु? किन मेरो जमिन पनि छैन, त्यहाँ गयो, मेरो बिजनेस पनि गयो। त्यसले गर्दा उनीहरूले सहमत भएको छ कि 104जना कि 105जनाको कति या टिस्टामा 70-71जनाको जति छ उनीहरूको चाहिँ कसको कति कति एलटमेन्ट गरेको छ त्यो कुरो हामी थाहा पाउँछौँ। अर्को कुरो यो जुन चाहिँ जाली वाल, इमर्जेन्सी जाली वाल हुँदै थियो, त्यो जाली वाल अब गरेर फाइदा छैन, किनभने वाटर लेभल एकदम माथि आयो। त्यसले गर्दा त्यो जाली वाल अब बन्द गरेर भोल्युम कति भएको छ त्यो एकदम एक्ज्याक्ट रिपोर्ट इन्जिनियरिङ डिपार्टमेन्टले प्रशासनलाई दिनुपर्छ। रेस्ट भोल्युम चाहिँ फेरि हामी विन्टरमा गर्नुपर्छ भनेर आज कुरा भएको। सायद त्यो कुरो बिडिओ साहबले इन्जिनियरिङ डिपार्टमेन्टलाई भनेको छ भन्ने कुराहरू। अनि टोटल प्रोटेक्सनको लागि जुन चाहिँ एनएचपिसीले जुन प्रोटेक्सन पुरा गर्छ यसको पछि पनि भने एनएचपिसीको इन्जिनियरले नै पनि भन्यो, उसको आश्वासन हो हुनसक्छ, तर त्यो हामी गराउँछौँ, किनभने यो भिक्टिम्स मात्रै होइन, टोटल टिस्टाको पनि यो प्रोटेक्सनको कुरा हो, त्यो कुरो छ। अनि केही भाग प्रोटेक्सन चाहिँ पिडब्ल्युडीले गर्छ भनेर आज इरिगेसन डिपार्टमेन्टले भन्दाखेरि पिडब्ल्युडीको इन्जिनियर पनि आयो, उसले पनि भनेको छ कि हामीले डिपिआर पठाएको छौँ भनेर भनेको छ। यही कुराहरूसम्म चाहिँ आज भयो। एउटा कुरो त अब जनता सिधा सचेत चाहिँ छैन, सिधा छ, कसले दिन्छ कसले दिँदैन भन्ने जानकार पनि थिएन। अनि अर्को कुरो अब जीटीए प्रशासनको हेडले आश्वासन दिइसक्यो, त्यो आश्वासनमाथि बसे। अर्को कुरो चाहिँ अब बेसी राजनीतिक क्रिया प्रतिक्रिया मात्रै भयो क्या है। अब राजनीतिक स्ट्यान्डहरू बेसी भयो। अब राजु विष्टजी पनि बेला बेलामा बोल्नुहुन्छ होइन, यताबाट अनित थापा बोल्नुहुन्छ, यताबाट अजय एडवर्ड पनि बोल्नुहुन्छ, बेला बेलामा गोजामोबाट पनि बोल्छ, बोल्नु त सबै बोलिरहेछ। तर उनीहरूले चाहिँ कन्सर्न डिएमहरूलाई किन प्रेसर दिएन, त्यो गर्नुपर्ने थियो होइन। राजु विष्टजीले यो एनएचपिसी एनएचपिसी भन्ने कुरा उठा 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 भनिरहेको छु भने राजु विष्टजीले एनएचपिसीको हेड्सहरूलाई लिएर यहाँको भिक्टिम्सहरूलाई मिटिङ राख्नुपर्ने थियो। मैले धेरै अगाडि उहाँसँग टेलिफोनिक कुराहरू गर्दाखेरि उहाँले मलाई भन्नुभयो DM is all in all, डिएमले report पठाउनुपर्छ। उहाँले डिएमलाई भन्नुभयो, तर उहाँले सेल्फ इनिसिएटिभ गर्नु भएन, त्यो उहाँले गर्नुपर्ने थियो। त्यसले गर्दा उहाँले चाहिँ जीटीएको गल्ती देखाए, जीटीएले चाहिँ एमपीको गल्ती देखाएर यो हामी टिस्टा चाहिँ भकुन्डो भयो क्या। त्यसले गर्दा हामी उहाँहरूलाई पनि होसियारी गर्छौँ। अब जनता सचेत छ, तपाईँहरूको त्यो भकुन्डो अब हामी हुन चाहँदैनौँ। तपाईँहरूलाई पनि तपाईँहरूको कहाँ कहाँ गल्ती छ त्यो हामी गल्ती देखाउँछौँ। अनि तपाईँ पत्रकारलाई पनि म यही तपाईँहरूलाई यही म तपाईँहरूलाई अपिल गर्छु, आह्वान गर्छु, तपाईँहरूले पनि त्यो माहौल बनाइदिनुहोस्। यहाँ कसको एउटा एकजनाको दोष मात्रै भनेर त होइन, यहाँ पत्रकारले पनि जनतालाई गाइड गर्नुपर्छ। यो एनएचपिसी भनेको सेन्ट्रल सब्जेक्ट हो, यो खोला भनेपछि सेन्ट्रल स्टेट सब्जेक्ट हो। र अस्तिदेखि भन्दैछु जीटीएको कुनै पावरै छैन, जीटीएले कानुन बनाउनु सक्दैन, त्यो जीटीएलाई त निचार्यो भने टट्टी मात्रै आउँछ। अब त्यसले गर्दा यहाँको सुविधा कसरी दिन सक्छौँ, यहाँको अधिकार कसरी दिलाउन सक्छौँ, त्यो दिशामा हामी सबैले काम गर्नुपर्छ, राजनीतिक माथि उठेर भन्ने लागेको छ। जनप्रतिनिधि त देख्नुभयो तपाईँहरूले पनि, आज तपाईँहरूको फ्रेममा त कोही पनि देखेन, देख्नु भएन होला अवश्यै है। तर अब जनप्रतिनिधिमाथि हामी भरोसा गरेर यत्रो दिन बस्यौँ, अब हामी आफै गर्नुपर्छ, भिक्टिमहरू आफै गर्नुपर्छ भन्ने खालको हामीमाथि त्यो ऊर्जा आयो अब है। त्यसले गर्दाखेरि सायदै उनीहरूलाई अब हामी नजाँदा पनि हुन्छ, चुनाव सकियो भन्ने पनि भएको होला है, किन भोट छैन अब 2 वर्षसम्म त।
त्यसले गर्दाखेरि हामीले अब चाहिँ कन्सन्ट्रेसन चाहिँ सिभिल एडमिनिस्ट्रेसनमा दिनुपर्छ। अनि सिभिल एडमिनिस्ट्रेसनमा हामीले जुन प्रेसर दिँदाखेरि जुन आन्दोलन हामी गर्छौँ, त्यति बेला चाहिँ जनप्रतिनिधिले चाहिँ हाम्रो आन्दोलनको अगाडि उभिएको हुनुपर्छ। हामीले गरेको आन्दोलनमा चाहिँ प्रशासनलाई चाप दिने आन्दोलनमा चाहिँ जनप्रतिनिधिले चाहिँ जनताको भएर आन्दोलनको अगाडि उभिदिएको हुनुपर्छ, आन्दोलनमा समर्थन गरेको हुनुपर्छ। त्यति बेला जनप्रतिनिधिको काम चाहिँ त्यो गरोस् भन्ने हामीलाई लाग्यो।